समग्र कटारी नगरको समृद्धिको आधार शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन पूर्वाधार सहितको कटारी नगर। नमस्कार, कार्यक्रम नगर सरोकारमा स्वागत छ। म ऋषि राईको। यो कार्यक्रम उदयपुरको कटारी नगरपालिकाको सहकार्यमा समावेश एफएम 92.3 मेगाहर्जले उत्पादन गर्दै आएको कार्यक्रम हो। स्थानीय सरकार गठनपछि स्थानीय विकास निर्माणका लागि स्थानीय तहमै अधिकार प्राप्त भएको छ। आफ्नो समुदायको विकासमा आफै अग्रसर हुन सकिने अवसरमा स्थानीय निकायमा छ। यस स्वर्णिम अवसरमा कटारी नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, त्यसका लागि कसरी सहकार्य गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम नगर सरोकार उत्पादन गर्दै आएका छौं। यो कार्यक्रम तपाई हामी सबैको आवाज समावेश एफएम 92.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7:30 बजेदेखि आधा घण्टा भित्रमा र पुनः प्रसारण शनिबार बिहान 8:30 बजेदेखि आधा घण्टा भित्रमा सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी नगरपालिकामा साताभरि भएका गतिविधि, नगरपालिकासँग सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, नगरका विभिन्न वडाका सेवाग्राहीहरूको भनाई लगायतका नगरपालिकासँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट आक्रान्त छ। नेपालमा पनि लकडाउन जारी छ। यस्तो संवेदनशील अवस्थामा कटारी नगरपालिकाको यसबाट बच्न गरेका कार्यहरूका बारेमा आजको कार्यक्रम केन्द्रित गरेका छौं। कार्यक्रम सुरु गरौं। कटारी नगरपालिकाले कोरोना भाइरसबाट नगरवासीहरूलाई बचाउन हालसम्म गरेको गतिविधिहरूसँग सम्बन्धित समाचारहरूबाट। विश्वव्यापी रूपमा संक्रमण देखिएको कोरोना भाइरसबाट बच्नका लागि कटारी नगरपालिकाले कटारी अस्पतालमा आइसोलेसन र सहायता कक्ष स्थापना गरेको थियो। कोरोनाको विश्वव्यापी संक्रमण बढिरहेका बेला शंकास्पद लक्षण भएका बिरामीका लागि उक्त कक्ष स्थापना गरिएको नगरपालिकाले जनाएको छ। गएको फागुन 30 गते नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले संक्रमणबाट बच्न नगरपालिकाले सचेत रहेको बताउँदै कक्षको स्थापना गरिएको बताउनु भएको थियो। वडाबाट कर्मचारी झिकाएर व्यवस्थापन गर्दै कक्ष स्थापना गरेका हौं, मेयर श्रेष्ठले भन्नुभयो। शंका लागेमा तुरुन्त अस्पतालको कक्षमा आउनुहोस्। अस्पताल परिसरभित्रै स्थापना गरिएको सो कक्षमा शंकास्पद बिरामीको प्रारम्भिक उपचार गर्ने र आवश्यकता अनुसार प्रेषण गर्ने कार्य गरिने पनि नगरपालिकाले जनाएको छ। कोरोना भाइरस जोखिम न्यूनीकरणको लागि स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको हो। कक्षबाट उच्च ज्वरो, रुगाखोकी लगायतका अन्य संक्रमण र रोकथामका विधि सहित जनचेतना दिइँदै आएको छ। नगरपालिकाको स्वास्थ्य शाखा र कटारी अस्पतालको समन्वयमा अस्पतालमा कक्ष स्थापना गरिएको हो। विश्वव्यापी रूपमा संक्रमण फैलिरहेको कोरोना भाइरस कोभिड-19 को जोखिमबाट सचेत रहन कटारी नगरपालिकाले गएको चैत्र 6 गते कटारी स्थित बस पार्कमा हेल्थ डेस्क स्वास्थ्य सहायता कक्ष स्थापना गरेको थियो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य शाखाले कक्ष स्थापना गरेको हो। बस पार्कमा नगरपालिकाका उपप्रमुख उपमेयर भीमकुमारी राउतले कक्षमा हात धोएर जनचेतना फैलाउँदै कक्षको उद्घाटन गर्नुभएको थियो। बस पार्कमा आउजाउ गर्नेहरूको भिड बढी हुने भएकाले जोखिम बढी हुने भन्दै डेस्क स्थापना गरिएको हो। उपमेयर राउतले यात्रुहरूको स्वास्थ्य सेवालाई ध्यानमा राख्दै हात धुने तथा प्राथमिक उपचारको व्यवस्था नगरले गरेको बताउनु भएको थियो। त्यसैगरी स्वास्थ्य शाखाका प्रमुख सुरेश दाहालले यात्रुहरूको सचेतनाका लागि कक्ष स्थापना गरेको बताउनु भएको थियो।
कटारी नगरपालिकामा अत्यावश्यक बाहेक नगर कार्यपालिका र वडा कार्यालयहरूबाट प्रवाह हुने सबै सेवा बन्द भएका छन्। गएको आइतबार 9 गते चैत्रमा नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठद्वारा हस्ताक्षरित एक सूचना जारी गर्दै नगरपालिकाले दमकल, अस्पताल एवं स्वास्थ्य संस्थाहरूको सेवा, फोहोर मैला सम्बन्धी सेवा बाहेकका नगर तथा वडा कार्यालयहरूबाट प्रवाह हुने सबै सेवा बन्द भएको जनाएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि उच्च सतर्कता अपनाउन नेपाल सरकारको निर्णय अनुसार कटारी नगरपालिकामा पनि चैत्र 21 गतेसम्मका लागि नगरपालिका र वडा कार्यालयहरूबाट प्रवाह हुने अत्यावश्यक बाहेकका अन्य सबै सेवा बन्द गरेको सूचना उल्लेख गरेको थियो। कोरोना भाइरस नियन्त्रणमा नआउँदासम्म स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखी ठूला जमघट हुने खालका सामाजिक कार्यहरू, भोज भतेर, उत्सव एवं पर्वहरू नगर्न र त्यस्ता कार्यहरूमा सहभागी नहुन समेत नगरपालिकाको सूचनामा आग्रह गरिएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणबाट बच्नका लागि कटारी नगरपालिकाले सोमबार 10 चैत्रमा नगरवासीहरूलाई सतर्कता अपनाउन आग्रह गरेको थियो। त्यसैगरी कटारी बजार आसपास जनचेतनामूलक सन्देश प्रवाहका लागि माइकिङ गर्ने कार्यलाई तीव्रता दिने निर्णय पनि गरेको नगरपालिकाका उपप्रमुख उपमेयर भीमकुमार राउतले बताउनु भएको थियो। त्यस्तै कटारी आसपासबाट सञ्चालनमा रहेका ट्रिपरहरूलाई अर्को सूचना नआउन्जेलसम्मका लागि रोक लगाउने निर्णय भएको पनि उपमेयर राउतले जानकारी दिनुभएको थियो। त्यस्तै बजारमा भिडभाड नगर्न, अत्यावश्यक काम धन्दा बाहेक आउजाउ नगर्न पनि नगरपालिकाले आग्रह गरेको थियो। त्यस्तै सबै नगरवासीहरूमा घरमै बस्न पनि नगरपालिकाले आग्रह गरेको छ। भारतको सिलिगुडीबाट काँकड भिट्टा हुँदै उदयपुरको ताप्ली गाउँपालिका हिँडेका 21 जनालाई कटारी नगरपालिका 1 को नेपाली सेनाको रणशार्दुलगढको क्वारेन्टाइनमा बुधबार राखिएको छ। कटारी आइपुगेका उनीहरूलाई कटारी अस्पतालमा कटारी नगरपालिकाको सहायता कक्षमा स्वास्थ्य जाँच गरिएको थियो। कटारी नगरपालिकाले स्थापना गरेको अस्पतालको सहायता कक्षमा स्वास्थ्य जाँच गरिएको कटारीका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले बताउनुभयो। भारतको सिलिगुडीबाट 15 जना र अन्य बिहार दिल्लीबाट आएकाहरू गरी 21 जनाको चेक जाँच गरेको बताउँदै मेयर श्रेष्ठले बेलसोतको क्वारेन्टाइनमा राखिएको बताउनुभयो। मेयर श्रेष्ठले 1 नम्बर प्रदेश र जिल्ला प्रशासन कार्यालयको छलफल पश्चात बेलसोतमा राखिएको बताउनुभयो। इलाका प्रहरी कार्यालय कटारीका प्रमुख डीएसपी प्रेमसागर केसीका अनुसार बाटोमा आउने क्रममा सोधीखोजी गर्दा भारतको विभिन्न ठाउँबाट आएको जनाएपछि उनीहरूलाई स्वास्थ्य परीक्षण गरिएको हो। उदयपुरको कटारी नगरपालिकामा लकडाउन सफल पार्न नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठ आफै सडकमा खटिनु भएको छ। पहिलो र दोस्रो दिनको लकडाउनको समीक्षा गर्दै नगर प्रमुख श्रेष्ठले तेस्रो दिनदेखि भने आफै सडकमा खटिनु भएको हो। विश्वव्यापी संक्रमण कोरोना कोभिड-19बाट बच्न र नगरलाई बचाउन नगर प्रमुख श्रेष्ठले बजारमा बाहिर निस्केकाहरूलाई घरमै बस्न आग्रह गर्दै सडकमा निस्किनु भएको थियो। नगर प्रहरीका साथमा इलाका प्रहरी कार्यालय कटारीका प्रमुख डीएसपी प्रेमसागर केसी, उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर खड्काको टोलीले बजारमा बाहिर निस्किएका स्थानीयलाई घरभित्रै बस्न आग्रह गरेका थिए। नगर प्रमुख मेयर श्रेष्ठले साँझ 4 बजेदेखि भिडभाड नगरी अत्यावश्यक सामग्रीहरू किन्न आग्रह गरे पनि सकेसम्म अनावश्यक रूपमा बाहिर ननिस्कन आग्रह गर्नुभएको थियो। लकडाउनको तेस्रो दिन कटारी बजार सुनसान देखिएको थियो। कोरोना संक्रमणको संख्या देशमा बढेसँगै नगरवासीहरू सचेत हुन थालेका छन्। विश्वव्यापी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न कटारी नगरपालिकाले नगरभरि गाउँटोलमा वैदेशिक रोजगारीबाट आएकाहरूको बारेमा जनप्रतिनिधिहरू मार्फत नगरलाई जानकारी गराउन आग्रह गरेको छ। त्यसैगरी घरमै क्वारेन्टाइनमा बस्न पनि नगरले आग्रह गरेको छ। यदि स्वास्थ्यमा शङ्का लागेमा नजिकैको स्वास्थ्यकर्मी वा कटारी अस्पतालको स्वास्थ्य सहायता कक्षमा आउन पनि नगरपालिकाले आग्रह गरेको छ।
कटारी नगरपालिकाले कोरोना संक्रमणबाट बच्न नगरवासीहरूलाई बचाउन गरेको क्रियाकलापहरूसँग सम्बन्धित समाचारहरू पछि भने अब के हो कोरोना भाइरस, यसबाट कसरी बच्ने, यो एउटा सामग्री।
सूचना, अत्यन्त जरुरी सूचना। कोरोना भाइरस संक्रमण रोकथामका उपायहरू।
घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्। कोरोना भाइरसका जीवाणु तातोमा कमजोर हुने हुँदा तातो पानी पिउने गर्नुहोस्। सम्भव भएसम्म घाममा बढी समय बस्नुहोस्।
हाछ्युं गर्दा वा खोक्दा अन्य व्यक्तिबाट 3 मिटर टाढा रहने र रुमाल वा आफ्नो पाखुराले नाक मुख सेक्ने गर्नुहोस्। यसको जीवाणु लकर, दराजका ह्यान्डल, बार, एक्सिलेटर लगायतका धातुको सतहमा 1 देखि 2 घण्टासम्म जीवित रहने हुँदा त्यस्ता सतहको सम्पर्कमा आउन साथ यथाशीघ्र साबुन पानीले हात धुनु हुन अनुरोध गर्दछौं। लुगामा रहेका उक्त भाइरसका जीवाणुहरू 6 देखि 12 घण्टासम्म जीवित रहने हुँदा साबुन वा डिटर्जेन्टले नियमित रूपमा लुगा धोई घाममा सुकाउनुहोस्।
आफ्नो अनुहार, आँखा, नाक, मुख छुनु अघि साबुन पानी वा ह्यान्ड वासले राम्रो सफा गर्नुहोस्। सकेसम्म भीडभाड हुने स्थानबाट टाढा रहनुहोस्।
हात मिलाउनु भन्दा नमस्कार गर्ने बानी बसाउनुहोस्। नियमित रूपमा मुख कुला गर्नुहोस्।
समावेशी एफएम 92.3 मेगाहर्जबाट जनहितमा जारी।
कोरोना भाइरस जनावरबाट सर्ने एक प्रकारको भाइरस हो, तर नयाँ भाइरस मानिसबाट मानिसमा सरेको पनि पुष्टि भएको छ चीनमा। अहिले संक्रमण फैलिएको भाइरस कोरोना समूहका अन्य भाइरसहरूसँग नमिल्ने भएकाले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिइएको छ। यसको बारेमा अहिलेसम्म पनि त्यति स्पष्ट हुन सकेको अवस्था छैन। अनुमान गरिए अनुसार जनावरबाट नै नयाँ भाइरसको सुरुवात भएको भनिए पनि यही जनावर भनेर पत्ता लागिसकेको छैन। अरू भाइरसमा यही जनावरबाट सर्छ भनेर भन्ने गरेका छौँ, तर यो नयाँ भएकाले भन्न सकिन्न। कोरोना भाइरसको संक्रमण हुँदा उच्च ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासमा गाह्रो हुने जस्ता लक्षण देखिन सक्छन्। यसको लक्षण फ्लूसँग मिल्दोजुल्दो हुने भएकाले रुगाखोकी लागेका व्यक्तिबाट हामी सतर्क हुनुपर्छ। विश्व स्वास्थ्य संगठनले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिए पनि यसको बारेमा मानिसहरू अनभिज्ञ नै छन्। एक व्यक्तिबाट अर्कोमा कति चाँडो सर्छ भन्न सक्ने अवस्था छैन। यो सर्छ भनेर आधिकारिक रूपमा भनिएको छ, तर कति छिटो सर्छ वा कस्तो व्यक्तिलाई चाँडो सर्छ भन्ने थाहा भइसकेको छैन। यो कुन भाइरस हो, कसरी सर्छ, यसले मानिसहरूमा कस्तो असर पार्छ, यसको ओरिजिन के हो, रोगको प्रकृति कस्तो हुन्छ भन्ने सबै कुराहरू पत्ता नलागेका कारण अन्दाजकै भरमा भनिएका छन्। नाम दिइसके पनि यो मिस्टेरियस रोग हो। विश्व स्वास्थ्य संगठनले नै संसारभर सतर्कता अपनाउन जरुरी छ भनेको छ। संगठनले नै भनेकाले नेपालले पनि सतर्कता अपनाउन जरुरी छ। धेरै मानिसको आवतजावत हुने भएकाले पनि यहाँ सतर्कता अपनाउन आवश्यक छ। यसको बारेमा धेरै कुरा पत्ता लाग्न बाँकी नै छ, तर पनि प्रत्येक व्यक्ति सजग हुन आवश्यक त छ नै। यसमा के भन्न सकिन्छ भने कुन जनावरबाट सर्छ अहिलेसम्म पत्ता नलागेका कारण कुनै पनि व्यक्ति धेरै जनावरहरू भएको ठाउँमा नजानु नै उपयुक्त हुन्छ। यसबाट जोगिनका लागि हाललाई समय समयमा हात धुने, जथाभावी हात नमिलाउने, जे पायो त्यही नछुने, जथाभावी छोएका हात आँखा मुखमा नलाने, रुगाखोकी लागेका व्यक्तिको नजिक नजाने सावधानी अपनाउन सकिन्छ।
कोरोना भाइरसबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। कटारी नगरपालिकाको जनहितमा जारी सूचना।
कोरोना भाइरस नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूलाई संक्रमण गर्ने गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्दछ।
कोरोना भाइरस कसरी सर्दछ?
नाकबाट निस्कने सिंगानबाट, फोहोर हातबाट, राम्रोसँग नपाकेको माछा मासु र तरकारीबाट, भाइरसबाट प्रभावित व्यक्तिको सम्पर्कबाट।
कोरोना भाइरसका लक्षणहरू के के हुन्?
सिंगान बगिरहनु, घाँटी सुक्नु तथा दुख्नु, पखाला लाग्नु, बान्ता हुनु, लगातार टाउको दुख्नु, लगातार ज्वरो आउनु, श्वास फेर्न गाह्रो हुनु।
यसबाट बच्ने उपायहरू के के हुन्?
साबुन पानीले राम्रोसँग हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग पकाउने, मास्कको प्रयोग गर्ने, भीडभाडमा नजाने, सकभर होटल रेस्टुरेन्टको खाना नखाने, चरा मुसा बिरालो कुकुर जस्ता जनावरबाट टाढै रहने।
जनचेतनाको लागि कटारी नगरपालिका स्वास्थ्य शाखाको अनुरोध।
विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको प्रकोपबाट हामी बच्न सक्छौँ।
सामान्य सावधानी र हेरचाहमा ध्यान दिए कोरोना भाइरसको जोखिम कम गर्न सकिन्छ।
कोलाहल र भिडभाड भएको स्थानबाट टाढा बस्ने,
साबुन पानीले नियमित हात धुने, तातो पानी पिउने, झोलिलो पदार्थ प्रशस्त मात्रामा खाने,
मास्क लगाउने, हाच्छिउँ गर्दा तथा खोक्दा नाक मुख छोप्ने,
हात मिलाउनुको सट्टा नमस्कार गर्ने, अङ्कमाल नगर्ने,
रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई विशेष हेरचाह गर्ने,
मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्रै खाने।
संक्रमणको शङ्का लागे तुरुन्तै स्वास्थ्य संस्थामा जाने।
समावेशी एफएम 92.3 मेगाहर्जबाट जनहितमा जारी।
यिनै सामग्रीको साथमा आजका लागि कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब भने कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले नगरवासीहरूलाई कोरोना भाइरस कोभिड-19बाट बच्न गर्नुभएको यो आग्रह पनि सुनौ।
आज विश्वव्यापी रूपमा यो कोभिड-19 रोग कोरोना भाइरसको कारणले गर्दाखेरि सम्पूर्ण देशहरू छतविछत भइरहेको अवस्थामा यसलाई हामीहरूले पनि यो नेपालमा यो कोरोना भाइरसले महामारी लिन सक्छ भनेर हामीले कटारी नगरपालिकाले पनि अगाडि बढिरहेको छौँ र यसको निमित्त हामी कटारी नगरपालिकाले जनचेतनामूलक कार्यक्रमदेखि लिएर हामीले सम्पूर्ण नगरवासी जनताको निमित्त उद्योग वाणिज्य संघ, इलाका प्रहरी कार्यालय, जनप्रतिनिधि बीचकोमा सहकार्य गरेर हामीहरू एकदम सचेतनामूलक कार्यक्रम लिएर अगाडि बढेका छौँ र यस्तो कार्यक्रममा सम्पूर्ण जनताहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु र आफूलाई बचाउनको निमित्त आफ्नै घरमा बसेर सेक्युर हुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु र देश विदेशबाट आउने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोधका साथ विनम्रतापूर्वक साथ त्यस्तो अवस्थामा सहयोग गर्नु हुनेछ भन्ने आशा लिएको छु। यदि कसैलाई टाउको दुखेको छ, ज्वरो आएको छ भने नजिकको स्वास्थ्य शिविरमा गएर, स्वास्थ्य क्लिनिकमा गएर मलाई यस्तो भएको छ भन्ने जानकारी गराउनु हुनेछ भन्ने पनि आशा लिएको छु र त्यहाँ भएको वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई सँग पनि सहकार्य गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु र यदि त्यस्तो भइहालेछ भने कटारी नगरपालिका को प्रमुखको हिसाब किताबले यस्ता त्यस्ता रोगीहरूलाई तुरन्त हामीहरूले कुन ठाउँमा लानु पर्छ सहयोग गर्न पनि म प्रतिबद्ध जाहेर गर्दछु।
कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले नगरवासीलाई कोरोना भाइरस कोभिड-19बाट बच्न गर्नुभएको यो आग्रहसँगै आजका लागि कार्यक्रम नगर सरोकार यति नै। आगामी शुक्रबार साँझ 7:30 बजे अर्को नयाँ अङ्कका साथमा कार्यक्रम नगर सरोकार लिएर आउने नै छु। आजको कार्यक्रम सुनिसकेपछि कुनै प्रतिक्रिया, सल्लाह, सुझाव भए कार्यक्रम नगर सरोकार, समावेश एफएम, कटारी 3, उदयपुर, फोन नम्बर 035 450 235, इमेल सेवा samaweshfm@gmail.com। हाम्रो फेसबुक पेज www.facebook.com/samaweshfm मा पनि आफ्ना प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम नगर सरोकारबाट म प्रस्तोता ऋषि राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, हामीलाई सुन्दै रहनुहोला।